हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। अनि पहिला चाहिँ यो चाहिँ मेरो नयाँ च्यानल हो हैन, अरू च्यानलहरू पनि छन्, त्यसको बारेमा म तपाईहरुलाई पछि भन्नेछु। अनि यो चाहिँ मेरो नयाँ च्यानल, अनि यो च्यानलमा फर्स्टमा म तपाईहरुलाई आफ्नो नाम भन्न चाहन्छु। मेरो नाम चाहिँ आयुष राणा हो हैन। अनि यो चाहिँ मेरो नयाँ च्यानल हो। अनि म चाहिँ यो च्यानलमा तपाईहरुलाई टेकको कुरोहरू सिकाउने गर्नेछु अनि यस्तै नलेजेबल भिडियोजहरू पोस्ट गर्नेछु। अनि आजको भिडियोमा भन्दाखेरि हामीहरू फेसबुकको प्रोफाइल कसरी लक गर्ने हैन, धेरैको फेसबुकको प्रोफाइलमा लक हुन्छ यस प्रकारले तपाईहरु यता हेर्न सक्नुहुन्छ। त्यसरी नै आज हामीहरू आफ्नो फेसबुकको प्रोफाइल लक गर्न चाहन्छौँ भने हामीहरू कसरी गर्न सक्छौँ र त्यसलाई अनलक पनि कसरी गर्न सक्छौँ त्यो चाहिँ म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु। हुन्छ, हामीहरू सुरु गरौँ है त। हुन्छ, हामीहरू मोबाइलको स्क्रिनतर्फ जानेछौँ।
हुन्छ, हामीहरू चाहिँ मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अनि यो चाहिँ मेरो भाइको मोबाइल हो। अनि यता चाहिँ फेसबुक रहेको छ, हामीहरू यसलाई ओपन गर्नेछौँ। फेसबुकमा आइसकेपछि एकचोटि म तपाईँहरूलाई यता आइडीमा गएर देखाउन चाहन्छु कि यो लक छ कि छैन भनेर। तपाईँहरू हेर्न सक्नुहुन्छ कि अहिले चाहिँ यो आइडीमा कुनै पनि लक लागेको छैन। अनि यसलाई लक गर्नलाई हामीहरू ब्याक जानेछौँ या यता थ्री डटमा जानेछौँ। अनि त्यसपछि सेटिङ एन्ड प्राइभेसीको अप्सन यता तल रहेको छ, यसमा हामीहरू क्लिक गर्नेछौँ। त्यसपछि यता सेटिङ्सको अप्सन रहेको छ, यसमा पनि हामीहरू क्लिक गर्नेछौँ। अनि यो इन्टरफेस ओपन भइसकेपछि हामीहरू हल्का यसलाई स्क्रोल गर्ने बित्तिकै यता तपाईँहरू हेर्न सक्नुहुन्छ प्रोफाइल लकिङको अप्सन आइरहेको छ। यसमा हामीहरू क्लिक गर्नेछौँ। अनि यसमा क्लिक गरिसकेपछि तल अप्सन दिएको छ लक your screen भन्ने, माफ गर्नुहोला, लक your profile भनेर अप्सन दिएको छ। यसमा हामीहरू क्लिक गर्नेछौँ। क्लिक गर्ने बित्तिकै हामीहरूको प्रोफाइल लक हुनेछ। You locked your profile भनेर देखाइसकेको छ। Only your friends can see the photos, post and stories on your profile. केवल तपाईँका साथीहरूले मात्र फोटो, पोस्ट या स्टोरिजहरू, भिडियोजहरू हेर्न पाउनुहुनेछन् भनेर हामीहरूलाई बताएको छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यता you locked your profile भनेर देखाइसकेको छ। अनि यसमा हामीहरू यसलाई फेरि पनि अनलक गर्न चाह्यौँ भने, यसमा पहिला जस्तै बनाउन चाह्यौँ भने हामीहरू ब्याक जानेछौँ। अनि ब्याक गइसकेपछि फेरि पनि यता सेटिङ्स भन्ने सेम प्रोसेस, सेटिङ्स, अनि सेटिङमा आइसकेपछि हामीहरू हल्का स्क्रोल गरेपछि प्रोफाइल लकिङको अप्सनमा जानेछौँ। अनि यता तपाईँहरू माथि हेर्न सक्नुहुन्छ अनलक भनेर देखाएको छ। यसमा हामीहरूले क्लिक गर्यौँ भने हामीहरूको प्रोफाइल सेम पहिलाकै जस्तै अनलक हुनेछ। अनि यसमा हामीहरू क्लिक गरेर यता अनलक your profile भनेर देखाएको छ, यसमा हामीहरू क्लिक गर्यौँ भने हामीहरूको प्रोफाइल पहिलाका जस्तै सेम हुनेछ। हामीहरूले क्लिक गर्यौँ अनि यता देखाइसकेको छ you unlocked your profile more people. अब देखाएको छ more people may see the photos and post etcetera, अब सबैले हेर्न सक्छन् भनेर देखाएको छ। हुन्छ, हामीहरू यति नै प्रोसेस रहेको छ यसको।
अवश्य नै यो भिडियोले तपाईहरुलाई हेल्पफुल तपाईहरुको लागि भएको होला भन्ने आशा गर्दछु। अनि यसै गरी विभिन्न प्रकारका ज्ञानका कुरोहरू, टेक्निकल कुरोहरू सिक्न इच्छुक हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा प्रेस गर्नुहोला, किनभने मैले नयाँ कुरो अपलोड गर्ने बित्तिकै तपाईहरुको मोबाइलमा टडङ्ग म्यासेज आउँछ अनि तपाईहरु त्यहाँबाट तुरुन्तै हेर्न पाउनुहुन्छ। अनि यदि गरेनौ भने फेरि तपाईहरु यो च्यानललाई मिस गर्नुहुन्छ, फेरि सर्च गर्नुपर्छ, खोज्नुपर्छ। सब्सक्राइब गर्यो भने एकैचोटि आउँछ हैन, त्यही हो। अनि यो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला राम्रो लाग्यो भने। अनि तपाईहरुको समस्याहरू छन् भने तपाईहरु कमेन्ट गरेर आफ्नो समस्याहरू भन्नुहोला, म त्यसमा निश्चय नै भिडियोहरू बनाउनेछु। हुन्छ, बाई बाई।